दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भुन्टीको जेठानी दिदीले आफ्नो बुहारी भुन्टीलाई त्यस घरबाट जसरी भए पनि अरूको नजरमा नराम्रो बनाएर घरबाट निकाल्ने योजना बनाउँदै गर्दा आफ्नो श्रीमान यानि कि भुन्टीको जेठाजुले भुन्टीलाई आफूहरू यानि कि घरमा नभएको अवस्थामा आफ्नो भाइ भूपेन्द्रलाई केही खानेकुराहरू किनेर दिनु र तिमी पनि खानु बुहारी भनेर केही पैसाहरू दिँदै गरेको अवस्थामा आफ्नो श्रीमती यानि कि श्रेयाले देखेपछि म नभएको बेलामा बुहारीलाई कहिले कपडा ल्याइदिने र कहिले पैसा दिने, यो तपाईँको नियत के हो भनेर आफ्नो श्रीमानसँग हुने नहुने कुरा गर्दै झगडा गर्न थालेकी हुन्छन्। तसर्थ झगडाले ठुलो उग्र रूप लिएको हुन्छ। तसर्थ अन्त्यमा गएर श्रेयाले भुन्टीप्रति तपाईँको गिद्धे नजर लगाएको मलाई पहिलेदेखि नै थाहा थियो, हुँदा हुँदा यतिखेर पैसा र कपडा सबै ल्याएर दिने भइसक्यो होइन, अब यसैसँग बस यही घरमा, म यो घरबाट निस्केर जान्छु भनेर आफ्नो श्रीमानलाई धम्की दिन थालेपछि भूपेन्द्रको दाई भुवनले भने यो कुराहरूलाई सहन नसकेर आफ्नो श्रीमती श्रेयालाई भने गाला चड्किने गरी झापड लगाएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यद्यपि यो दृश्यहरू देखेपछि भुन्टी पनि दङ्ग र छक्क परेकी थिइन्। तसर्थ जेठानी दिदीले पहिलेदेखि नै मलाई मन त पर्ने थिएन, तर यद्यपि यो अवस्थामा आएर मलाई यस्तो दाई जस्तो जेठाजुमाथि यस्तो आरोप लगाइन् जेठानी दिदीले भनेर भुन्टी पनि सोच्न बाध्य भएकी छिन् भने आफ्नो श्रीमान यानि कि भुन्टीको जेठाजुले आफ्नो श्रीमतीलाई गालामा एक झापड लगाइसकेपछि यो घरमा मेरो कुनै ठाउँ रहेनछ, आफ्नो बुहारी भएपछि तपाईँलाई पुग्ने रहेछ, तपाईँ यही घरमा त्यही बुहारी भुन्टीसँग बस्नु भनेर रिसाउँदै आफ्नो छोरो नमान्दा पनि छोरालाई हातमा तान्दै श्रेया भने त्यस घरबाट निस्केर लागिसकेकी छिन् आफ्नो माइती घरतर्फ। तसर्थ यतापट्टि भूपेन्द्रको दाई भुवन भने धेरै चिन्तामा परिरहेका छन्। तसर्थ आफ्नो श्रीमतीले आफ्नो भाइ बिरामी भएको अवस्थामा कुरै नबुझी यसरी लापरवाही तरिकाले बोलिरहँदा आफूलाई खपी नसक्नु भएर एक चड्कन गालामा लगाइदिएपछि श्रीमती माइती घरतर्फ लागेपछि घरमा भने यतिखेर सुनसान भएको छ र आफ्नो श्रीमती र छोरा माइती घरतर्फ लागिसकेपछि भुवन भने तनावमा परेका छन्। दर्शकबिन, गाउँबाट यद्यपि भुन्टीको ससुरबुवा सहर झरेका थिए, तसर्थ सहर झर्दा आफ्नो छोरी भूमिकाको विवाहको लागि कुरा गर्नको लागि आफ्नो ठुलो छोरो भुवनसँग र बिरामी भएको भूपेन्द्र छोरालाई भेट्नका लागि सहर झरिएको अवस्थामा भुन्टीमाथि भुन्टीको जेठानी दिदीले गरेको दमन देख्न नसकेर भुन्टीको ससुराबाले भुन्टीलाई अनेक बहाना बनाएर घरबाट निकालिदिएको कुराहरू सर्वविदितै छ। तसर्थ भुन्टी भने ससुरबुवाले भनेको कुराहरू पनि काट्न नसके घरबाट त निस्केर गइन्। केही पर पुगेपछि ससुरबुवाले भनेकै भरमा मैले घर छोडेर मेरो श्रीमानलाई छोडेर जानु हुँदैन, श्रीमानले मलाई जे जस्तो अपहेलना गरेर घरबाट निकालिदिए तापनि यस्तो अवस्थामा जीवन र मृत्युसँग लडिरहेको अवस्थामा श्रीमानलाई छोडेर जानु भनेको मलाई पाप लाग्नु हो भनेर भुन्टी घर फर्केर आइसकेकी छिन्। तसर्थ यतिखेर श्रेया पनि घरबाट निस्केर गइसकेकी छिन् भने भूमिका पनि गाउँ फर्किसकेकी छिन्। तसर्थ आफ्नो ठुल्दाई भुवनले सहज तरिकाले टिकटालो गरेर मात्रै धेरै खर्च नहुने हिसाबले विवाह गर्नको लागि त्यस केटाहरूले मान्छन् भने टिकटालो गरेर पठाइदिनु बुवा, होइन भने यो ठुलो खर्च गरेर यतिखेर भूमिकाको विवाह गर्न सम्भव छैन भनेर आफ्नो बुवालाई भनेर भुवनले गाउँतिर पठाइसकेको अवस्था छ भने बुवालाई गाउँ पठाइसकेपछि यता श्रेयाले भने यत्रो लफडा गरेर घरबाट निस्केर गइसकेकी छिन्। तसर्थ उतापट्टि भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले पनि भूपेन्द्रलाई सम्झिरहेको अवस्था छ। भूपेन्द्र बिना म बाँच्नै सक्दिनँ, मेरै बुवाको कारणले मेरो भूपेन्द्र यतिखेर हस्पिटलको बेडमा लडिरहेको थियो। पहिले भेट्न जाँदा श्रीमानको साथमा उनकै श्रीमती थिए, तर पछि भेट्न जान्छु भनेर हस्पिटल जाँदा हस्पिटलमा थिएन, कहाँ गयो होला त्यो, मलाई सम्झिँदै होला भनेर आफ्नो साथीसँग जेरीले कुरा सेयर गरिरहेकी हुन्छन्। तसर्थ आफ्नो साथीले जेरीलाई आफ्नै घरमा आफ्नै श्रीमतीसँग होले नि ले अर्काको श्रीमानको पछि लागेर अर्काको श्रीमानसँग बोलेर अर्काकै श्रीमानसँग मायाप्रति लाएर एउटा गल्ती गरिसक्यो, अब त्यसरी अर्काको घर बिगार्ने काम नगर साथी भनेर साथीले भने जेरीलाई सम्झाइरहेको कुरा हामीले देख्न सकिन्थ्यो। तसर्थ पटक पटक।
जेरीको बुवाले जेरीलाई फोन कल गर्दा नउठाएपछि जेरीको साथीको फोनमा पटक पटक जेरीको बुवाले फोन कल गरेपछि तिनीहरू भने घरतर्फ लागिसकेकै छिन्। तसर्थ यतिखेर भुन्टी सिरियलले ठुलो मोड लिएको छ। तसर्थ अब के होला भन्ने विषयमा पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस रिभ्यू भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा सधैँ लिएर आउने छौँ भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।